एउटा मेन्टेन गर्ने मेन्टालिटीहरू सबै प्रिपेयर हुन चाहन्छु म चाहिँ होइन। त्यसले गर्दा पनि धेरै चाहिँ म अध्ययन गरिरहेको छु अहिलेसम्म होइन। उज्यालो बहार दिएर पाइला नरोक सरिरहन देऊ, हेर न हेर। एउटा मन्त्रबाट पाएको नाम हो यो चाहिँ होइन। अनि यसको अर्थ चाहिँ एउटा फुल हो, मेचुको अर्थ चाहिँ। अनि त्यो फुल चाहिँ सातवटा कलरको कलरफुल होइन, सातै कलरको एउटा फुल, जुन चाहिँ आँधी बेरी, हावा होइन, असिना त्यस्तोले पनि।
कतिको चञ्चली हुनुहुन्छ?
म छु, चञ्चलै नै छु। त्यसकै कमाल हो एउटा यो फिल्ममा आउनु पनि। अब एउटा बाइक आयो, त्यो बाइकमा चाहिँ बिचमा चाहिँ एउटा लेडिज हुनुहुन्थ्यो, अनि चलाउने र पछाडि बस्ने चाहिँ जेन्ट्स हुनुहुन्थ्यो होइन। अनि एकदम च्याप्टेर बस्नु भएको थियो क्या लेडिज चाहिँ
भनेपछि बाइकमा
बाइकमा एकदम च्याप्टेर बस्नु भएको थियो। अनि लुगा पनि त्यस्तै लाउनु भएको थियो कि फेरि एकदमै एकदमै त्यो डेन्जरै लाउनु भएको थियो।
छोटो छोटो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। देश यति बेला रविमय भइरहेको बेलामा हामी चाहिँ आज अलिकति सङ्गीतको कुराकानी गरौँ न भनेर, अलिकति सङ्गीत सुनाउन भनेर, अलिकति गीत सुनाउन भनेर एकजना कोकिल कण्ठ आवाजकी धनी गायिकासँग उपस्थित भइसकेको छु। र आजको हाम्रो गायिका हुनुहुन्छ अथवा हाम्रो मेरो अतिथि हुनुहुन्छ मेचु धिमाल। उहाँको यति मिठो आवाज छ, यति मिठो स्वर छ, यति मिठो गायकी छ, साँच्चै नै उहाँको यी गायकीहरूले सबैलाई मन्त्रमुग्ध बनाउँछ। गीत गाएरै सबैको मन जितिसक्नु भएकी मेचु धिमाल उहाँ आफैमा एक मोडलिङ पनि गर्नुहुन्छ र उहाँ मोडेल पनि हुनुहुन्छ। मेचु अर्थात् मेचु भनेको चाहिँ उहाँको अथवा आफ्नो मौलिक शब्द, यसको अर्थ चाहिँ केही समयपछि हामी खुलाउनेछौँ, तर यो चाहिँ जो कोहीले पाउने नाम होइन भन्नुभएको छ। हजुर, यसको अर्थ के हुन्छ यो विषय हामी कुराकानी गर्नेछौँ र उहाँको गायक अथवा गीत सङ्गीतको यात्रा कहाँ पुग्दैछ, के हुँदैछ, वर्तमान स्थितिको जानकारी गराउनेछौँ र उहाँ प्लस मोडलिङ गर्नुहुन्छ, यो मोडलिङको विषयमा पनि कुराकानी गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि मेचु धिमाललाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेचुजी, यहाँलाई स्वागत छ।
Thank you so much.
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
पढाइ पनि थियो होइन, अहिले चाहिँ पढाइ मैले ब्याचलर क्लियर गरेको छु। राइट now चाहिँ अहिले चाहिँ म साङ्गीतिक एउटा माहौलमा नै छु भनौँ न, गीतहरू निकाल्ने, बनाउने, गाउने क्रममै छु।
माहौलमै छ, क्रमै हुनुहुन्छ।
हजुर।
हजुर, तपाईँ साँच्चीकै मिठो गाउनु हुँदो रहेछ होइन, एकदमै कोकिल कण्ठ आवाजकी धनी भनेर मैले योभन्दा अगाडि पनि भनिसकेको छु होइन। यो यतिको मिठो प्रतिभा आजसम्म किन मार्केटमा आएन, किन मार्केट लिन सकेन तपाईँको यी गायकीहरूले चाहिँ?
सायद अब जुन खालको एउटा मैले होइन प्रोजेक्ट पाउनुपर्ने हो होइन, सायद त्यो नबनेर पनि होला, कतिपय चाहिँ प्रमोसन पनि हो होइन। अनि अहिले प्रमोसनमा पनि अब धेरै जस्तो बुस्ट गर्ने सिस्टम छ होइन। अनि त्यही हो, कति कुराहरू पैसाले पनि गर्छ होइन, कति कुराहरू आफ्नो दिनले पनि गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर।
के यहाँले जस्तै जोड्नु खोज्नु भएको आर्थिक अभावको कारणले नै म पछाडि परेको भन्न खोज्नु भएको हो या खास के हो यो?
सायद अब मैले इन्डस्ट्रीमा होइन धेरैजनालाई चिन्छु होइन, अनि अब त्यही हो, इन्डस्ट्रीभित्र चाहिँ कसरी अब चल्ने भन्ने कुराहरूले पनि आफूलाई अगाडि पछाडि भन्ने कुरा त्यसले पनि छुट्याइरहेको हुन्छ होइन। म चाहिँ आफ्नो सङ्घर्षलाई अलिकति अग्रसरता दिने मान्छे परेँ होइन, दुःख गर्न रुचाउँछु धेरै चाहिँ, एक्सपिरियन्स आफू बटुल्न चाहन्छु, एकैचोटि माथि उठ्नभन्दा पनि भोगाइहरू पनि होस्, अलिकति समझदारी पनि आओस् आफूमा, अनि एउटा मेन्टेन गर्ने मेन्टालिटीहरू सबै प्रिपेयर हुन चाहन्छु म चाहिँ होइन। त्यसले गर्दा पनि धेरै चाहिँ म अध्ययन गरिरहेको छु अहिलेसम्म होइन, अध्ययन गर्दै नै अगाडि बढ्दै।
अध्ययन भनेदेखि एकाडेमिक हिसाबले कि या साङ्गीतिक फिल्डको स्टडी?
हजुर, म भोकल क्लास पनि लिएको 6 वर्ष भयो, मैले शास्त्रीय सङ्गीतबाटै स्टार्ट गरेको होइन।
त्यो हिसाबले पनि म एउटा आफूलाई चाहिँ अलिकति साधनामा नै अलिकति राखिरहेको छु भनौँ न होइन। धेरै जसो चाहिँ अझै मैले गर्नुपर्छ, म अझै प्रिपेयर हुनुपर्छ, यतिले मलाई पुग्दैन भन्ने खालको मेरो आफ्नो मनसाय छ। त्यो हिसाबले गर्दा नि म साधनामै अलिकति केन्द्रित छु भनौँ न। हजुर
हजुर, हिजोको दिनको मेचु धिमाल र आजको दिनको मेचु धिमाल निकै फरक छ यहाँनिर होइन। आज अलिकति बढीले चिनिसक्नु भएको छ तपाईँलाई अथवा मेचु धिमाललाई चिनिसक्नु भएको छ। सायद उहाँलाई पनि अलिकति हतार होला होइन, अब उहाँको गीत सुन्न पाए हुन्थ्यो, कुन गीत गाउनुहुन्छ यस्तै लाग्छ नि होइन। हामी एउटा गीत सुन्छौँ कि कसो गरौँ?
हुन्छ, मैले भर्खरै निकालेको छ आफ्नै शब्द सङ्गीतमा, त्यही म एक लाइन गाउँछु नि। मुस्कानले संसारलाई उज्यालो बहार दिएर पाइला नरोक सरिरहन देऊ, पाइला नरोक सरिरहन देऊ, भरोसा आफैलाई गर्ने गर। हेर नहेर बटुवा दाइलाई चारैतिर एक्लै हिँडिरहेछ, जिन्दगी एकै चालमा जिरहेछ, हेर नहेर। Thank you.
वा वा, ताली पिट्न मन लाग्यो। एकदमै तपाईँको वाउ नै छ होइन, सुर गायकीको हिसाबले वाउ नै छ। यो तपाईँ साङ्गीतिक फिल्डमा लागेको चाहिँ कति वर्ष भयो?
अहिले 7 इयर्स भयो।
7 वर्ष। यो 7 वर्षको अन्तरालमा तपाईँले अहिले त पहिला जस्तो एल्बम निकाल्ने चलन छैन होइन, एउटा गीतको हिसाब नै हुन्छ। सङ्ख्यात्मक हिसाबले कतिवटा गीत निकाल्नु भएको छ?
टोटल सबै गरेर चाहिँ मेरो लगभग अहिले 4 दर्जन पुगेको छ होइन।
4 दर्जन।
हजुर, अनि त्यसमा पनि अब कति कुरा अब गीतहरू पेन्डिङमै छ होइन, कति आइसकेका छन्, त्यो हिसाबले चाहिँ गन्ती नै गर्नु पऱ्यो भने त 4 दर्जन त पुगिसक्यो। हजुर,
तर 4 दर्जन गीत निकाल्दासम्म मेचु धिमाल त्यति सुनिएको नाम थिएन योभन्दा अगाडिसम्म जस्तो लाग्छ मलाई होइन, के यो सत्य हो?
खास चाहिँ अब अहिले सपोर्टका कुराहरू पनि छन् होइन। अब म यस्तो सोसाइटीबाट आएको छु जहाँ चाहिँ भर्खर उठ्ने एउटा क्रम छ होइन, अनि एउटा इतिहास पनि रच्दैछु जस्तो लाग्छ आफैले आफूले, तर होइन म पाइ भन्नु खोजेको चाहिँ होइन, जस एउटा रियालिटी बोल्नु मन लाग्छ होइन।
क्रम छ, होइन होइन, एकदम एकदम रियालिटी, एकदम एकदम
अनि त्यो हिसाबमा पनि सपोर्टको अब कमी पनि होला होइन। अब जस मैले आफ्नो प्रोफाइल चाहिँ यसरी बनाउँदैछु कि यो मान्छे चाहिँ एउटा साँच्चीकै सङ्घर्षशील छ भन्ने खालको होइन, देख्नेलाई अब स्टडी गर्नेहरूलाई चाहिँ त्यो खालको फिल हुन्छ नै जस्तो लाग्छ होइन।
केही रहेछ
त्यो हिसाबमा नि अब आफ्नो जातीयताको एउटा प्रतिनिधित्व गर्दै आएको छ एउटा म्युजिक फिल्डमा होइन। त्यसले गर्दा पनि अब गाह्रो भएको हो अलिकति, भने जस्तो एउटा इन्भाइरोमेन्ट बनि नहालेको हो जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ गीत सङ्गीतको अलावा मोडलिङ पनि गर्नुहुन्छ?
जस्तो म मोडलिङ नै गर्छु भनेर चाहिँ म आफूले आफूलाई परिचित गर्न चाहिँ चाहँदिनँ। जस्तो कि मैले आफैले अब बनाएको गीतहरू जस्तो होइन, त्यसमा चाहिँ अब आफैले एउटा इन्भेस्ट गरेर बनाएको गीतहरूमा चाहिँ एक दुईवटामा मैले खेलेको छ, खेलेको छुइनँ भन्नु पनि सक्दिनँ। तर त्यो हुन्छ नि एउटा रहरले भन्दा पनि आफ्नो गीतमा एउटा निभाउन सक्छु भन्ने खालको एउटा क्षमता होइन आफूमा अब आएको हुनाले, ऊर्जा आएको हुनाले चाहिँ मैले त्यो ट्राई गरेँ हो होइन।
ट्राई गरेको भनेपछि अरूको गीतमा चाहिँ तपाईँ मोडलिङ गर्नुभएको छैन?
त्यस्तो इन्ट्रेस्ट त्यो त मेरो ड्रिम नै छैन।
ड्रिम छ।
हजुर, म त एउटा होइन एउटा गीत सङ्गीतमा नै इस्टाब्लिस,
भनेपछि तपाईँको ड्रिम भन्नुभयो, जस्तै तपाईँको प्यासन चाहिँ कतापट्टि हो त?
मेरो त अब गीत सङ्गीतमै हो होइन।
गाउनेतिर।
आफूलाई एउटा राम्रो असल गायिकाको रूपमै स्थापित गर्न चाहन्छु, मेरो त ड्रिम त्यही हो।
हजुर
हजुर,
हजुर। तपाईँले फेरि एउटा गीत सुनाउनु पनि हुन्छ, आफ्नै सुनाउनुहुन्छ या अरूको? आफ्नै होला सायद होइन, आफ्नै चाहिँ सुनाउनु मन लाग्छ, कुन सुनाउनुहुन्छ?
मेरो एल्बमकै गीत सुनाउँछु नि त म एउटा है। जानिन जानिन के भयो हेर, जानिन मानेन मानेन तिमी बिना यो मन मानेन, को जाने किन के भयो मलाई, को जाने किन के भयो मलाई, सुन्दैन यो मन किन होला, सुन्दैन यो मन किन होला, यस्तो खालको छ।
तपाईँ आज अलिकति लजाएको हो?
त्यस्तो त होइन, अब आज अलि धेरै नै यताउता भागदौड भएको हुनाले अलिक थकित।
होइन, तपाईँको स्वर एकदमै मिठो छ, गायकी राम्रो छ, तर जति त्यो पञ्च भन्छ नि होइन, पञ्च पुगिरहेको चाहिँ मैले फिल गरिनँ क्या। मिठो गाउनुहुन्छ, मिठो गाइरहनु भएको छ, सुन्दा मिठो सुनिएको छ, तर त्यो पञ्च चाहिँ नभएको हो कि जस्तो लागिरहेछ। त्यो एकदमै मिठो छ। बाई the way,
यो त थकाइले नै हो, आज एकदमै धेरै कुदाकुद भएको छ होइन दिनभरि।
हजुर, जस्तै अघि मैले प्रसङ्ग उठाएको थिएँ मेचुको अर्थ होइन, यहाँले कहीँ कतै मेचु भनेको अथवा प्यारो नाम अथवा के यस्तै यस्तै के भने जस्तो लाग्छ मलाई, यता कता त्यो ठ्याक्कै याद भएन, कहाँ भन्नुभयो के भन्नु त्यो मलाई ठ्याक्क याद छैन होइन।
हजुर,
आज त प्रत्यक्ष छौँ हामी होइन, तपाईँ म र साथमा दर्शकहरू हुनुहुन्छ। यसको ठ्याक्कै अर्थ चाहिँ के हुन्छ? यो के धिमाल शब्दै हो या खास के हो यो?
एउटा मन्त्रबाट पाएको नाम हो यो चाहिँ होइन। अनि यसको अर्थ चाहिँ एउटा फुल हो, मेचुको अर्थ चाहिँ। अनि त्यो फुल चाहिँ सातवटा कलरको कलरफुल होइन, सातै कलरको एउटा फुल, जुन चाहिँ आँधी बेरी हावा होइन असिना त्यस्तोले पनि एउटा नढाल्ने खालको नझार्ने खालको अजर भन्ने अर्थ छ, स्ट्रङ।
अजर, स्ट्रङ अजर।
हजुर हजुर।
यो चाहिँ खास जो कोहीले पाउने हो या कसैले मात्रै पाउने, खास के हो?
यो खास नाम चाहिँ अब होइन पाउनेले पाउनुहुन्छ, तर हाम्रो फ्यामिलीमा चाहिँ मैले पाएको छ होइन। त्यो हिसाबमा पनि अब सबैको लागि चाहिँ एउटा भाग्य चाहिँ हुँदैन जस्तो लाग्छ नामको लागि चाहिँ, किनभने पछि पाउने नामहरू भनेको कमै हुन्छ, त्यो पनि एउटा आशिष स्वरूप होइन।
हजुर,
त्यसले गर्दा पनि इजी चाहिँ छैन यसरी नाम कतैबाट पाउनलाई चाहिँ। हजुर
घर चाहिँ मोरङ तपाईँको?
हजुर।
तपाईँहरू कतिजना दिदीभाइ दिदीबहिनी के छ, कति को को हुनुहुन्छ?
फ्यामिलीमा हामी चारजना दिदीबहिनी हो, म चाहिँ ठुलो हो होइन।
ए
अनि हामी जम्मा छजना छौँ फ्यामिली।
छजना। होइन, मैले यो अर्थमा सोधेँ कि सायद तपाईँ कान्छी होला, कान्छी भएपछि मायाले मेचु नाम दिएको होला, यस्तो सोचिरहेको थिएँ क्या मैले।
ठुलो भएर चाहिँ मायाले दिएको।
फेरि अर्को गीत सुनौ न, किनभने तपाईँ कुराकानी त फेरि पछि हामी गर्छौँ नै होइन, किनभने तपाईँले सुनाउने र हामीले सुन्ने भनेकै गफ गफभन्दा पनि बढी गीतै हो होइन, अलिकति इन्टरटेनमेन्ट मनोरञ्जन पनि। कुन गीत सुनाउनुहुन्छ अर्को चाहिँ?
अब आफ्नै गीतै सुनाउन होइन, त्यत्रो 4 दर्जन छ भनिहालेँ, त्यसले गर्दा पनि हुन्छ।
एकदम।
म एउटा हाम्रो कोरियामा बस्ने दाइहरूले गर्नुभएको थियो पहिला, त्यो गीत राम्रो छ, आधुनिक गीत हो होइन। जस अहिले उहाँहरूले चाहिँ अब एउटा भिडियो बनाउँछु भनेरै राख्नु भइरहेछ, त्यो गीत चाहिँ आइसकेको छैन, त्यही म गाउँछु नि त एक लाइन।
ओके, हस्।
गोधुलीमा भेट्न आउँछु पर्खिएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो, ढल्किएर जाला दिन क्षितिज पारी अस्ताउँदै हो, ढल्किएर जाला दिन क्षितिज पारी अस्ताउँदै, लाली किरण घामसँगै अर्पिएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो, यस्तो टाइपको थियो।
वाह, सबै मिठो गीत तपाईँले होइन, साँच्चीकै मिठो छ गीत। विशेष गरी तपाईँ सुगम सङ्गीततिरै हो कि अरू प्याटर्नको पनि गर्नु कस्तो हो?
प्याटर्न त म सबै खालको पनि ट्राई गर्छु होइन। जस्तो मेरो एल्बममा एउटा वेस्टर्न प्याटर्न पनि छ होइन, अनि एकदमै स्लो प्याटर्न पनि छ, आधुनिक प्याटर्न पनि छ। सबै खालको चाहिँ मैले समेट्न चाहिँ खोजिरहेको छु होइन, आफूले आफूलाई प्रिपेयर गरिरहेको छु। हजुर।
हजुर, जस्तै सुनझोडाबाट तपाईँ काठमाडौँ आउनुभयो, गीत गाउनकै लागि भनेर आउनु भयो हो या अन्य कुनै कारणले?
खास चाहिँ म +2 गर्दा गर्दै होइन, मैले उतै पूर्वमै हुँदा +2 गरेँ हो। त्यति बेला चाहिँ गीत सङ्गीतमा अलिक धेरै रुचि बढ्न थाल्यो मेरो होइन। अनि लेख्न थालेँ, आफ्नो भाषागत गीतहरू थुप्रो लेखाएको छु मैले, अनि कम्पोज गर्थेँ। त्यो हिसाबले पनि अलिकति स्टेजहरूमा पनि आउन थालेँ होइन। तर आफूले आफूलाई कस्तो लाग्यो भने नसिकिकन गाउने र सिकेर गाउनेमा धेरै अन्तर हुन्छ र मैले पढ्नुपर्छ भन्ने लाग्यो। अब त्यतातिर त्यति बेला अलिक सुविधा थिएन, म्युजिकको एउटा क्लासहरू होइन भने जस्तो पाइँदैन थियो। अब त्यसको लागि काठमाडौँ नै आउनुपर्ने एउटा सिचुएसन थियो। त्यो हिसाबमा पनि मलाई +2 सक्ने बित्तिकै म काठमाडौँ चाहिँ पढ्छु भनेर आएको। पढाइ चाहिँ छोडिदिन्छु होइन, म्युजिक क्लास चाहिँ अगाडि बढाउँछु, जोइन गर्छु भनेर आएको खास है। अनि तर +2 गर्नुभन्दा अगाडि नै एसएलसी सक्ने बित्तिकै आउने चाहिँ मेरो प्लान थियो, तर घरबाट अलि सिचुएसन मिलेन, माहौल मिलेन।
त्यो सिचुएसनको कुरा गर्नुपर्दा खास कस्तो हो त्यहाँ चाहिँ, के कस्तो ठ्याक्कै फ्याक्ट भन्नुपर्दाखेरि के हो, एक्ज्याक्ट भन्नुपर्दाखेरि?
हजुर, अब केही हदसम्म आर्थिक पनि हो र एउटा अब बिरानो सहरमा एक्लै कसरी बस्ने भन्ने कुराहरू एउटा फ्यामिलीको एउटा चिन्ता होइन। त्यो हिसाबले पनि अब मलाई त्यति बेला चाहिँ अब यस भएन, घरबाट स्वीकृति मैले पाइनँ। अनि +2 गर्दै जाँदाखेरि अब सकेँ जब, त्यति बेला चाहिँ मैले मनाएँ भनौँ न, एनी how मनाएँ। र मेरो सानीमा हुनुहुन्छ काठमाडौँमा, म सानीमासँगै बसेँ सुरुचोटि आउँदाखेरि होइन। 3 वर्ष त सानीमासँगै रहेँ। त्यो बिचमा अब धेरै अब मेरा सङ्घर्षका दिनहरू छन् होइन।
हजुर हजुर।
अब म अध्ययन गर्ने स्कुल भनेको डोरेमी हो, त्यो चाहिँ जमलमा छ, न्यू वज्राचार्य सरको इन्स्टिट्युट हो होइन। त्यहाँ आउनुभन्दा अगाडि मैले मेलिना राईको होइन, उहाँ दिदीको ड्याडीसँग सिकेको हो क्लास। मैले 8 महिना जति होइन उहाँकै, हजुर उहाँकै घरमा हार्मोनियम बजाएर यसो होइन नोटहरू बनाएर।
जीवेश राई।
तर कस्तो लाग्यो भने अलिकति म निस्किनुपर्छ बाहिर, मलाई थाहा थिएन नि त काठमाडौँको कति कुराहरू थाहा थिएन, ठाउँहरू थाहा थिएन, लोकेसन थाहा थिएन, नो आइडिया होइन। म एकदमै अर्कै थिएँ त्यतिखेर, भर्खर गाउँबाट आएको, थाहा थिएन।
अच्छा
त्यो हिसाबमा पनि अब त्यहाँ सिक्दा सिक्दै म आफैले यस्तो अनुभव भयो कि म निस्किनुपर्छ अब सहरतिर होइन। त्यति बेला जोरपाटी बस्ने हो, उहाँहरू पनि जोरपाटी नै हुनुहुन्थ्यो। मेरो आन्टीको घरदेखि चाहिँ 2-3 घर उता उहाँहरूको बस्ने घर थियो, जेबिस सरहरूको होइन। अनि त्यति बेला मैले उहाँसँग सिकेँ हो। अनि आफ्नो प्रोग्रेस अझ म चाहन्थेँ क्या, त्यो हिसाबमा पनि मैले अनि क्लासहरू कहाँ कहाँ के सिकाउनुहुन्छ त भनेर अनुसन्धान गर्नु थालेँ होइन। त्यति बेला मैले कलेज चाहिँ जोइन गरेँ कि फेरि आफ्टर होइन, अब 10 महिना जति चाहिँ ग्यापमै बसेँ, पढ्दिनँ भनेर होइन।
अच्छा अच्छा अच्छा।
तर फेरि पढ्नु पनि मन लाग्यो, कलेज जोइन गरेँ। अनि कलेज जोइन गर्दाखेरि त म चाबेलको पशुपति कलेजमा पढ्ने, त्यहाँ पढ्नु आउँथेँ। अनि त्यति बेला साथीहरू अब भयो नि त त्यहाँ त होइन, अनि वरपरको साथीहरू अब उनीहरूले अब मलाई गाइड गर्यो भनौँ न, अनि यो फल्ना ठाउँ यो फल्ना ठाउँ यसरी गाइड गरेपछि अनि म आफै निस्किन थालेँ। त्यो हिसाबमा अनि कहाँ सिकाउँछ त भनेर खोज्दै जाँदाखेरि
डोरेमीमा आइपुग्नु भयो।
डोरेमीमा भन्दा पहिला चाहिँ मेरो के थियो भने नि, शिव परियार सरले चाहिँ सिकाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ कता कता।
अच्छा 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 अच्छा।
अनि खास म त्यो खोज्दै आएको हो होइन, तर भाग्यवश मैले डोरेमीको लोकेसन चाहिँ मैले ठ्याक्क मलाई जुर्यो कि त्यसरी म डोरेमी पुगेको थिएँ क्या त्यसरी है। अनि म धेरै खुसी भएको थिएँ त्यति बेला। म खास नि क्लास जब जोइन भएँ, कलेज सक्ने बित्तिकै म आउँथेँ। कलेज जस्तो मर्निङको कलेज होइन, 7 to 10 class मैले 2टा 3टा छोडेर आउँथेँ म, जस्तो अल्टरनेट क्लास हुन्थ्यो भोकलमा चाहिँ होइन। त्यसरी आउँदाखेरि चाहिँ जस त्यहाँ डोरेमीमा म दिनभरि नै रहन्थेँ क्या प्र्याक्टिस गरेर, किनभने त्यहाँ त हार्मोनियम थियो, गिटार थियो होइन, धेरै इन्स्ट्रुमेन्टहरू थियो जुन चाहिँ मलाई भोकल प्र्याक्टिस गर्ने एकदमै त्यो होइन त्यहाँ अब सघाउ पुग्थ्यो। त्यो हिसाबले पनि मलाई घर आउनु मन लाग्दैन थियो, घरमा थिएन त्यो माहौल होइन, रुममा त्यो माहौल थिएन। अब सङ्गीतको क्षेत्रमा लाग्ने म एक्लै थिएँ होइन, अब सानीमाहरूलाई पनि डिस्टर्ब हुन्छ भन्ने फिल हुन्थ्यो। त्यो हिसाबमा म एकदमै पागलै भएको थिएँ त्यति बेला होइन। सङ्गीत सिक्छु, गर्छु गर्छु गर्छु, त्यो मात्रै थियो मेरो दिमागमा। र पढाइभन्दा ज्यादा फोकस चाहिँ मैले सङ्गीतलाई नै दिएको हो एक्चुअली भन्नुपर्दा चाहिँ होइन। पढाइलाई धेरै इम्पोर्टेन्ट दिइनँ मैले लाइफमा। जब मैले सङ्गीतलाई एउटा गर्छु भनेर निर्णय लिएँ, अगाडि बढेँ, त्यो हिसाबमा नि म डोरीमा म दिनभरि बस्थेँ होइन, दिनभरि हार्मोनियम बजाएर सारेगामा सारेगामा एउटा हुन्छ नि रागहरू गरेर बस्थेँ, प्र्याक्टिस हुन्थ्यो मेरो दिनभरि, खाजा खाने टाइम फेरि प्र्याक्टिस। त्यसरी म 3 इयर्ससम्म म खटेको छु होइन।
अच्छा।
त्यस पछाडि चाहिँ मैले आफै पनि हार्मोनियम लिएँ अनि घरमै अब मेरो भयो नि त जे भए पनि, अनि त्यसले गर्दा दिनभरि म बस्नु छोडेँ, क्लासमा जान्थेँ अनि आएर आफै अभ्यास गर्थेँ। यस्तो एउटा कथा रहेछ भन्ने होइन, मैले गाएर पोस्ट गरेको थिएँ क्या, हार्मोनियममा म आफूले बजाएको हो, त्यो धेरैजनालाई मन परेछ र युट्युबमा पनि हालिदिनु भएको थियो होइन। त्यस्तो दिनहरू मेरा धेरै सङ्घर्षका दिनहरू, म चढ्ने एउटा मेरो सिँढी भनेको चाहिँ स्टेप बाई स्टेप छ। मैले कहिले हतार गरिनँ र होइन, कहिले पनि म आफूले आफूलाई चाहिँ एकदमै खतरा छु भनेर पनि हिँडिनँ होइन। जे छ देख्नेहरूले नै कमेन्ट गर्नुहुन्छ होइन, त्यसरी नै इन्करेज हुन्छु, त्यसरी बढिरह।
जस्तै तपाईँलाई यति सङ्घर्ष गरिरहँदाखेरि, यति स्ट्रगल गरिरहँदाखेरि पारिवारिक सपोर्ट चाहिँ कस्तो छ?
मेरो फ्यामिली सपोर्ट त फुल्ली एकदमै राम्रो छ नि। जस्तो कि सुरु सुरुमा त्यही हो, छोरी मान्छेलाई अलिकति गाह्रै हुन्छ घरबाट निस्कने एउटा इजाजत दिनलाई, त्यो हिसाबले पनि एउटा डर त्रास हुनु स्वाभाविक हो भन्छु म। तर जब म मेरो आफ्नो गर्ने एउटा क्षमता र एउटा अठोट देख्नुभयो नि मेरो प्यारेन्ट्सले, त्यस पछाडि मलाई चाहिँ एउटा गर्व भनेर छोडिदिनु भयो कि।
मितुजी, जस्तै हामी अब फेरि एउटा तपाईँको गीत सुन्छौँ होइन, निकै लामो गन्थन भइसक्यो, फेरि तपाईँको एउटा गीत सुन्ने बेला भएको छ। अर्को गीत चाहिँ कुन सुनाउनुहुन्छ?
मेरो अलिक मजाले जस आफ्नो अब उसले नै होइन गएको गीतहरू भनेको गाग्रीको पानी छ अनि कदम कदम छ होइन।
गाग्रीको पानी सुन्ने कि कता कता सुन्ने हो?
हो, त्यो चोइस गर्नु हजुरले।
ओके, गाग्रीको पानी सुन्नु होला।
हस्।
Okay okay.
गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। हो गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। भन्छन् सबैले ओइ सानी, तिमी नै हो मायाकी खानी। सताउँछन् सबैले मेरो हात तानी तानी, गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। Thank you.
सधैँ मिठो। तपाईँ वास्तविक जीवनमा चाहिँ कतिको चञ्चल हुनुहुन्छ, कतिको चञ्चली हुनुहुन्छ?
म छु, चञ्चलै नै छु। त्यसकै कमाल हो एउटा यो फिल्ममा आउनु पनि।
तपाईँ त केही रियालिटी सोहरूमा पनि पहिला पार्टिसिपेट हुनुभएको थियो के अरे होइन, योभन्दा अगाडि? जस्तै यो तपाईँको नाम लिएर सामाजिक सञ्जाल युट्युबतिर हेर्ने हो भने नेपाल तारातिर नाम देखेको जस्तो लाग्छ, खास के हो यो?
नेपाल तारामा म 2014मा गएकै हो होइन। त्यति बेला म टप 20 कन्टेस्टेन्ट हो। जस त्यति बेलाको एक्सपिरियन्सले पनि मलाई धेरै नै सघाउ पुगेको छ एउटा स्टेज पर्फर्मको कुराहरू लिएर होइन, आफ्नो मेन्टेन कसरी गर्ने कतिपय कुराहरू त्यहाँबाट मैले ज्ञान लिएको छु। हजुर।
एकदमै तपाईँको साङ्गीतिक यात्रा निकै अगाडि बढोस्, सगरको चुलीमा पुगोस्, हाम्रो पनि शुभकामना छ। फेरि पनि हामी एउटा गीत सुन्छौँ, अलिकति रमाइलो गीत सुनाउनुहुन्छ भन्ने फेरि आशा लिएको छु। योभन्दा अगाडि पनि जति गीत सुनाउनु भयो त्यत्तिकै मिठो छ, कर्णप्रिय छ होइन, नो कमेन्ट, एकदम मिठो छ। फेरि पनि त्यस्तै गीत सुन्ने आशा राख्दछु। कुन गीत सुनाउनुहुन्छ?
मैले अब भर्खरै दुईवटा कम्पोजिसनमा आफ्नै शब्द सङ्गीतमा निकालेको छु होइन, र अरू कम्पोज गर्ने क्रममा पनि धेरै नै अब मैले कामहरू गरिरहेको छु अहिले। जुन अब मैले आफ्नो नयाँ कम्पोज चाहिँ सुनाउने एउटा रहर गरिरहेको छु अहिले चाहिँ होइन। मैले भर्खर बनाएको छ एउटा, त्यो चाहिँ म सुनाउँछु नि त, हुन्छ। म त रिसले चुरचुरै हुन्छु कहिले काहीँ, तिम्रो बानीले, तिम्रो बानीले मनलाई दोधारमा अल्झाइदिन्छ, तिम्रो एकरो मनमानीले, मनमानीले साह्रै नै नसकिने, साह्रै नै नबुझिने, साह्रै नै नसकिने, साह्रै नै नबुझिने, कस्तो दिक्क लाउने तिम्रो चाला, चड्काइदेऊ कि त्यो गाला, त्यो गाला, त्यो गाला, यस्तो टाइपको छ।
वाह वाह वाह, साह्रै मिठो छ होइन।
आफ्नो शब्द।
तपाईँले चाहिँ कसैको गाला चड्काउनु भएको छ कि छैन?
होइन, मान्छेलाई मैले पिटिहालेको चाहिँ छैन होइन।
छैन, मुखले चाहिँ पिट्नु भएको छ।
मुखले चाहिँ अब अलिअलि त पिट्नै पर्छ कि, हेप्छ क्या नत्र। तर सहर बजारमा अलिकति ध्यान दिएर चाहिँ हिँड्नुपर्छ। लाइक कसैसँग दुश्मनी गर्नुभन्दा पनि मिलेरै बसेको राम्रो भन्छु म चाहिँ।
हजुर, जस्तै हुन्छ नि तपाईँ गाउँमा जति बेला त्यो सुनझोडामा भन्नुभयो होइन, त्यतातिर हुँदाखेरि 9-10तिर पढ्दाखेरि होइन, त्यतिखेर अब 13-14 वर्षको उमेर हुन्थ्यो, चञ्चल, अहिलेभन्दा अलि मेच्योर्ड हुनुभयो त्यतिखेर त अझै चञ्चल हो कि।
हजुर, त्यति बेला एउटा किस्सा म सुनाउँछु नि त। म चाहिँ सुनगाभा स्कुल पढे हो होइन, उर्लाबारी जान्थेँ म, साइकलमा जान्थेँ कि। अनि त्यति बेला चाहिँ हाम्रो के थियो भने नेपाल बन्द भएको थियो, तर कोचिङ क्लास चाहिँ हुने कि, अनि ड्रेसमै जानुपर्ने फेरि है। त्यो हिसाबमा म साइकलमा गइरहेको थिएँ। जस क्लास सकेर म फर्किँदाखेरि किसान चोक आइपुग्दाखेरि चाहिँ एउटा घटना घटेको छ क्या। के भयो भने त्यो अब रोडमा त खास होइन, त्यति बेला त गाडी नै नचल्दा त एकदमै खुल्ला हुन्छ, त्यही बतासिएर म हिँडिरहेको थिएँ साइकलमा पुरा आफ्नै तालमा होइन, एकदमै स्पिड कुदाउँथेँ, बिन्दास हिँडिरहेको थिएँ।
बिन्दास तरिकाले
ठ्याक्क के भयो भने त्यो किसान चोकको माथि जाने रोडमा चाहिँ बाइक त चल्छ नि त बन्दको बेला नि, अब एउटा बाइक आयो, त्यो बाइकमा चाहिँ बिचमा चाहिँ एउटा लेडिज हुनुहुन्थ्यो, अनि चलाउने र पछाडि बस्ने चाहिँ जेन्ट्स हुनुहुन्थ्यो होइन। अनि एकदम च्याप्टेर बस्नु भएको थियो क्या लेडिज चाहिँ
भनेपछि बाइकमा
बाइकमा एकदम च्याप्टेर बस्नु भएको थियो। अनि लुगा पनि त्यस्तै लाउनु भएको थियो कि फेरि एकदमै एकदमै त्यो डेन्जरै लाउनु भएको थियो।
छोटो छोटो
अनि त्यो हेर्ने एउटा आँखा गइहाल्यो क्या मेरो त्यो त होइन।
ए हजुर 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 हजुर
म त स्पिडमा छु फेरि है, खास चाहिँ म घन्टी बजाउँदै आउँदैछु, अगाडि मान्छे हिँडिरहनु भएको थियो क्या, उता जानु हुँदै थियो।
हजुर
अनि म त्यो देखिरहेको छु, तैपनि होइन घन्टी चाहिँ बजाएँ, अब साइड लाग्नु भयो होला भन्ने फिल पनि भयो। तर मेरो एउटा गल्ती चाहिँ के भयो भने आँखा उता गयो क्या मेरो, एकछिन ल 2 सेकेन्ड
आँखा चाहिँ एक हजुर
2 सेकेन्ड त्यता आँखा गएपछि त ड्यामै त्यो मान्छेलाई हाने क्या मैले।
हजुर
अनि म त थपक्क झरेँ होइन, उहाँ चाहिँ साइकलको मेरो डाली थियो क्या, त्यो डालीमा थाच्च बसेर परसमै गुड्केर जानुभयो, ड्याममा लड्नुभयो क्या।
हजुर हजुर
अनि डेन्जरै उहाँलाई धेरै दुख्यो होला बिचरा है, एकदम सम्झिन्छु अझै पनि त्यो।
के भन्नुभयो त्यतिखेर उहाँहरूले चाहिँ?
अनि त्यो छ क्या। अनि म चाहिँ फेरि बाटो थिएँ क्या, कतै लगाएपछि म थपक्क एउटा झर्ने मेरो आइडिया थियो क्या, म त्यसरी झर्थेँ र त्यति साह्रो मलाई लागेन पनि। तर उहाँलाई यति साह्रो लाग्यो, यस्तो कहाँ पुग्नु भयो क्या साइकलमा चढेर बसेर गुड्केर है।
साइकल गुडे गुडेकै
अनि जुरुक्कै उठ्नुभयो, ला मार्ने भयो मलाई भने के मन मनमा। त्यस पछाडि के भन्नुभयो भने केटा भएको भए कुटिहाल्थेँ भन्नुभयो, त्यति भयो, त्यति भन्नुभयो होइन।
उहाँले हजुर।
अनि म पनि डर लाग्यो होइन, साइकल उठाएर गइहालेँ।
कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन् जो चाहेर पनि हामी भुल्न सक्दैनौँ, बारम्बार रिमाइन्ड भइरहन्छ दिमागमा होइन, फ्ल्यासब्याक भइरहन्छ। यस्ता फ्ल्यासब्याकहरू जीवनमा आइरहन्छ, घटिरहन्छ। अझै कति घट्नै छ होइन, बाँकी नै छ, भोग्नै छ जिन्दगी।
हजुर,
भर्खर त 19-20 वर्ष पुग्दै हुनुहुन्छ, अझै धेरै छ नि होइन। फेरि एउटा गीत सुनाउन, कुन सुनाउनुहुन्छ अर्को?
एउटा नयाँ गीत छ होइन, त्यो चाहिँ एरेन्जमा दिइरहेछ, म त्यही सुनाउँछु नि त, हुन्छ।
ओके, हस्।
त्यो चाहिँ बबिम विक्रम अधिकारीज्यूको शब्द सङ्गीत छ, उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ होइन। उहाँले नै अब एउटा मेचु धिमालसँग गरौँ न भनेर उहाँले एउटा सपना देख्नुभयो, प्लान गर्नुभयो, त्यो हिसाबले पनि पठाउनु भएको छ। त्यो गीतमा एक लाइन गाउँछु नि त है।
ओके,
छड्के नजरले हेर्छु म घरिघरि तिम्रो त्यो हँसिलो मुहार, ओ एक्लो छु सोझी छु तिमीलाई नै रोजी छु, मेरो माया बुझिदेऊ न यार, मेरो माया बुझिदेऊ न यार। छड्के नजरले हेर्छु म घरिघरि तिम्रो त्यो हँसिलो मुहार, ओ एक्लो छु सोझी छु तिमीलाई नै रोजी छु, मेरो माया बुझिदेऊ न यार, मेरो माया बुझिदेऊ न यार। यस्तो खालको छ
वाह, एकदमै लभ सङ।
यो चाहिँ।
तपाईँको माया बुझ्ने चाहिँ कतिको आँखा छन् जिन्दगीमा एक्ज्याक्टली भन्नुपर्दा?
खास अहिले म त्यस्तो कुराहरूमा अलिक चासो दिइरहेको छुइनँ,
सिङ्गल त सिङ्गलै हो नि,
सिङ्गलै छु, तर मिङ्गल हुने सोच छैन अहिले नै चाहिँ।
मिङ्गल हुने सोच छ कि?
पहिला
अझै कति कति वर्ष लाग्छ मेचु चाहिँ मिङ्गल हुनलाई? अनुमानित कति वर्ष लाग्छ?
लाग्छ अझै पनि 7-8 इयर्स।
है।
हजुर,
जस्तै तपाईँहरूको सम्बन्धमा के छ, लभ म्यारेज चल्छ चल्दैन कि एरेन्ज मात्रै हुने कि अथवा के कस्तो हुन्छ तपाईँहरूको?
त्यस्तो यही हुन्छ भन्ने छैन ग्यारेन्टी,
भनेपछि लभ म्यारेज पनि गर्न पाइयो, एरेन्ज पनि गर्न पाइयो, मागी भागी सबै चल्यो,
सबै चल्छ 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 हजुर।
सबै चल्छ। तपाईँलाई चाहिँ कस्तो मनपर्छ? एरेन्ज मनपर्छ, लभ म्यारेज, मागेर अथवा कस्तो?
होइन, तर मलाई के लाग्छ भने मान्छेको एउटा सिचुएसन र होइन भाग्य कस्तो छ त त्यही अनुसारकै ठिक हुन्छ नि। कसैलाई एरेन्ज गर्दा फाबिरहेको हुन्छ होइन, कसैले लभ म्यारेज पनि राम्रो गरिरहेको हुन्छ। मलाई चाहिँ यही ठिक हुन्छ भन्ने चाहिँ लाग्दैन। एउटा समझदारी कसरी हुन्छ कपालमा, त्यो हिसाबले चाहिँ अब आफ्नो डिसिजन र एउटा अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ भन्छु म चाहिँ। हजुर,
हजुर, तपाईँ फ्युचरमा पनि यही साङ्गीतिक क्षेत्रमा लाग्छु, निरन्तर लागिरहन्छु भन्नुभयो होइन। खास तपाईँलाई इन्सपायर हुनुभएको चाहिँ कोबाट पहिला, अथवा कि आफ्नो परिवारमा कोही हुनुहुन्न थियो क्षेत्रमा, समुदायमै कम हुनुहुन्थ्यो, कसरी इन्सपायर चाहिँ हुनुभयो त?
खास म सुरुमा डान्सर हो होइन, डान्समा चाहिँ एकदम इन्ट्रेस्टेड। अनि बिचमा मैले कराते सिकेँ होइन, कराते पनि खेलेँ,
कहाँ कराते चाहिँ कहाँ पढाउनु भयो?
कराते ग्रिन बेल्टसम्म खेलेँ होइन।
ए अच्छा।
अनि मलाई अलिकति फ्यामिली सपोर्ट भएन त्यसमा चाहिँ होइन, एउटा खेलकुदमा चाहिँ। अनि बिस्तारै अनि हुन्छ नि लेख्ने एउटा विधाहरूमा अलिकति अग्रसर हुन थालेँ। त्यो हिसाबमा पनि मैले स्कुल लेभलमा हुँदा 9 क्लासमा हुँदा चाहिँ एउटा पार्टिसिपेट भएको थिएँ। मेरो स्कुलकै एउटा कम्पिटिसन थियो सिङ्गिङ होइन, हाउसहरूमा चाहिँ एकदमै कम्पिटिसन गराउने त्यति बेला जमाना थियो कि अहिले पनि छ। जस्तो कि हरेक गतिविधिहरू हुन्छन्, जति पनि प्रोग्रामहरू, सिङ्गिङ, डान्सिङ अनि स्पिच होइन, सबै कुराहरू चाहिँ एउटा प्रोग्राम गर्ने एउटा सिस्टम हुन्छ नि स्कुलमा। त्यो हिसाबमा सिङ्गिङ कम्पिटिसन थियो। अनि मेरो हाउसको क्याप्टनले चाहिँ मलाई एकदमै एक्टिभ देख्नुहुन्थ्यो, अनि त्यो हिसाबले जेमा पनि नाम लेखाइदिने होइन। अनि सबै मैले गर्थेँ, जस्तै स्पिचमा पनि मैले गरेको छु होइन। कोरिनुहुन्न रेखा विभाजनको देश एकको मात्र होइन हो सबैको भन्ने एउटा शीर्षकमा मैले स्पिच दिएको छु होइन। त्यति बेला तहल्कै मचेको छ त्यो समयमा। अनि त्यो हिसाबमा पनि एउटा सिङ्गिङमा पनि राखिदिनु भयो क्या, यसले गाउँछ पनि होला पक्कै भनेर होइन, किनभने कोही गाउने उठेन क्या हाम्रो, म चाहिँ ब्लू हाउसको थिएँ होइन।
अच्छा।
त्यो हिसाबमा त्यति बेला मलाई गाउनु बाध्य गरायो क्या। अनि जस म त्यति बेला गाइहाल्ने भन्दा पनि त्यसरी गुनगुनाउने, लेख्ने, त्यस्तो गीतहरू सुन्ने चाहिँ म गर्थेँ क्या, तर गाउँदिनँ थिएँ।
भनेपछि पहिलादेखि नै गाउँमा अब त्यही मेलापात गोठाला पनि जानुहुन्थ्यो होला सायद होइन?
ए त्यस्तो त धेरै गरेँ।
त्यही गोठाला जाँदाखेरि रेडियो चाहिँ सुन्ने गर्नुहुन्थ्यो, गीत गाउनु त्यतिखेर।
म क्रेज थिएँ एकदमै, श्रेया घोषाल म्यामको फ्यान हो होइन। म इन्डियन गीतहरू एकदमै सुन्थेँ कि। त्यो हिसाबमा अब कम्पिटिसनमा नाम लेखाएको हुनाले मैले त्यति बेला गाएको थिएँ जहाँ छन् बुद्धका आँखा होइन। अनि त्यति बेला अब केटाले पनि गायो कि त्यही गीत।
हजुर, त्यो ठ्याक्कै आज अलिकति गुनगुनाउन सकिन्छ, जहाँ छन् बुद्धको आँखा?
त्यो माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरियसी, जहाँ छन् बुद्धका आँखा।
वाह, क्या बात! कसरी प्रशंसा गर्ने तपाईँको गायिकाहरूलाई होइन, एकदम मिठो छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब हामी कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ होइन, तर छुट्नुभन्दा अगाडि हामीलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूको लागि अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको मेसेजहरू?
सबभन्दा पहिले चाहिँ म मेरो आफ्नो कल्चर गीतबाट होइन उहाँहरूलाई एउटा सम्मान, एउटा स्वागत गर्न चाहन्छु एक लाइन गाएर।
ओके।
स्यौपाखा झारङ हिङ, स्यौपाखा झारङ हिङ, कालौ झारङको स्यौरुखा, काते सुन्झोरको चेली झाराङ हेङ मन्ता सजै खा, काते सुन्झोरको चेली झाराङ हेङ मन्ता सजै खा, झारभेर पासाही कङ्को फोलो फोलो का भिर मालोखे, झारभेर पासाही कङ्को फोलो फोलो का भिर मालोखे, नाङ्को हिस्कारिम का साद्वार तिङका देङलाई झारङ दुखे, स्यौ पाखा झारङ हेङ स्यौ पाखा झारङ हेङ कालौ झारङको स्यौरुखा, काते सुन्झोरको चेली झारा हे मन्ता सजै खा। Thank you so much. र अन्त्यमा म यही भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ मेचु धिमाल भनेर जतिजनाले माया गरिदिनु भएको छ होइन, मेरो गीतहरू सुनिदिनु भएको छ, कमेन्ट्सहरू गर्नुभएको छ, मलाई इन्करेज त्यहीबाट मिलिरहेछ खास भन्यो भने होइन। म एउटा सङ्घर्षशील व्यक्ति हुँ र मलाई लाग्छ कहिले पनि यतिले पुग्छ भन्ने पनि लाग्दैन होइन, अझै गर्नुपर्छ अझै गर्नुपर्छ भन्ने सोच हो मेरो चाहिँ मेन आफ्नो थिम भने चाहिँ त्यो छ। त्यो हिसाबमा पनि म अगाडि बढिरहेको छु मात्र यहाँहरूको कारणले होइन। अब किनभने यहाँहरूको आफ्नो रेस्पोन्स जुन पाउँछु म पोजिटिभ, त्यो पोजिटिभ रेस्पोन्सबाट नै म अलिकति आफूलाई ऊर्जा अझ थप्ने गर्छु र कामहरूमा म अग्रसरता हुन्छु, अगाडि बढिरहेको हुन्छु। त्यसको लागि thank you so much everyone भन्न चाहन्छु। यहाँहरूको असल र पोजिटिभ रेस्पोन्सको लागि चाहिँ म धेरै धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि धेरै अब राम्रो गर्ने कोसिसमा छु, म राम्रो गर्नेछु, एउटा बाचा पनि गर्दै किप अन टच भन्न चाहन्छु यहाँहरू सबैलाई। Thank you so much.
हुन्छ मेचुजी, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, केही कुरा राखिदिनु भयो, सेयर गर्नु पाइयो, तपाईँको कुराहरू होइन सुन्न पाइयो, गीतहरू मिठो मिठो गीतहरू सुन्न पाइयो। यहाँको साङ्गीतिक यात्राहरू कहिले नटुटोस्, अविरल अटुट चलिरहोस्, हाम्रो पनि शुभकामना छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you so much.